गौशाला नगरपालिकाको वडा नम्बर 2 निगौल चौकमा राति शान्ति हेल्थ क्लिनिक एन्ड मेडिकलमा चोरी भएका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कस्तो चोरी भएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यो चारैतिरबाट यो कोठा घर बनिएको छ दर्शक, तर चोरले बडो राम्रोसँग चोरी गरिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो पसल यो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, हेर्न सक्नुहुन्छ यो गलामा हेर्न सक्नुहुन्छ दर्शक, राम्रोसँग चोरी गरिएको छ, सबैलाई फुटाइदिएको छ। जुन तपाईँ हेर्न सक्नुहुन्छ यो नयाँ कुरा हो यो दर्शक, यो पटक पटक गौशाला बजारमा चोरी भइरहेको छ, तर चोर पत्ता लागिरहेको होइन। पुलिस प्रशासनको पनि राम्रै गस्ती हुन्छ, 24 घन्टामा हेरिरहेको छु, मोटरसाइकल लिएर दौडिरहन्छन्, तर रातमा चोरी हुन्छ। यो सबभन्दा ठुलो विडम्बना हो दर्शक। अब उहाँहरूको कस्तो ड्युटी हुन्छ त्यो त प्रहरी प्रशासनले जान्नुपर्छ र बुझ्नुपर्छ, तर आम जनताहरू सुरक्षित अनुभव गरिरहेको छैन गौशाला बजारमा। जुन तपाईँ हेर्न सक्नुहुन्छ यो निगौल चौकको मेडिकल पसल हो दर्शक। मेडिकल पसलमा चोरी हुने यो दुर्भाग्यको कुरो हो, किनभने यहाँ सबै जसो बिमारीको जाँच हुन्छन्, समय समयमा जान पनि बचाइन्छन्, तर मेडिकलमा चोरी हुने यो दुर्भाग्यको कुरो हो। जुन तपाईँ हेर्न सक्नुहुन्छ यो शान्ति मेडिकल हो, यो निगौल चौक गौशाला वडा नम्बर 2 निगौल चौक पर्छ। उहाँ चोरी भएको छ रातिमा। कति बजे चोरी भएको छ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। अब चोरी कसरी भयो त्यो पनि म तपाईँलाई देखाइरहेको छु दर्शकबिन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यही बाटो जाने र आउने बाटो यहाँ चोरहरूको। यो सिँढी पर्छ दर्शकबिन, यो सिँढी हो जुन तपाईँ हेर्न सक्नुहुन्छ। यो सिँढी हो, तर सिँढीमा तपाईँको यहाँबाट गेट पनि लगाइएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। तर माथिको जति गेट हुनुपर्ने त्यसमा त्यो माथिमा त्यो सटेको छैन, जसको कारणले उताबाट चोरहरू सजिलैसँग भित्र पस्न सफल भएका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ त्यसको जाने बाटो तपाईँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कुन बाटो आएको, यही छत हो, यसैबाट आएको हुन सक्छ अनुमान गरिएको छ। जुन तल पनि घर बनेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ तलको घरमा चढेर यसभन्दा यो माथिल्लो दोस्रो तलामा आएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। यसैबाट तपाईँको चोरले प्रवेश गरेका छन्। यो खुला थियो, एकदम खुला छ यो गेट मात्र लागेको थियो दर्शकबिन, यो गेट मात्र लागेको थियो, चोरी भएको छ। अब कति चोरी भएको छ त्यो त यहाँको साहुजीसँग म कुराकानी गर्ने छु, तर मेरो प्रश्न यहाँनिर छ दर्शकबिन, गौशाला बजारमा चोरी पटक पटक पसलहरूमा किन हुन्छन्? शान्ति सुरक्षा कमजोर किन छ यहाँको? शान्ति सुरक्षा व्यवस्था कसले गरिदिने हो? जनताले गर्दैन हो कि प्रहरी प्रशासनले गरिदिने हो? जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यसबाट पनि तपाईँको सर्जिकल सामानहरू लगेको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सर्जिकल सामानहरू पनि चोरेर लगेको छ। व कति बजेको घटना हो यो सम्बन्धमा यहाँको साहुजी हुनुहुन्छ, म मेडिकल पर्सन, म उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेको छु। वास्तवमा चोरी कसरी भयो र कति बजे रातमा तपाईँको अनुमान लगाइएको छ? तपाईँको शुभ नाम?
मेरो नाम जयकुमार मण्डल।
जयकुमारजी, रातमा चोरी भयो, कति बजेको घटना हुन सक्छ यो?
म त 9 बजे रातिसम्म यहाँ चाहिँ क्लिनिकमा थियो होइन, बिरामीहरूलाई हेरेको सबै गरेर अनि यहाँबाट मैले 9:15 बजीतिर घर गएको। अब राति कति बजे घटना भयो यो कुरा मलाई थाहा छैन। बिहान 6 बजे आउँदाखेरि यसो खोल्दाखेरि झसङ्ग मलाई लाग्यो कि पुरै यो चोरी भएछ। अनि यहाँको मान्छेहरूलाई भरभला आदमीहरूलाई पनि जानकारी दिएँ। अनि त्यसपछि अनि तपाईँ पत्रकारज्यू र पुलिस प्रशासनज्यूलाई पनि बोलाएर मैले चाहिँ यस्तो चाहिँ यो यसको चाहिँ छानबिन गरोस् भनेर यसको चाहिँ मैले गरिदिएँ।
अब चोरी हुँदाखेरि के कतिको सामान लगेको छ उनीहरू?
अब यसमा हेर्दाखेरि मैले चाहिँ 7,000 जति मात्रै मैले क्यास यसमा थियो चान्चुन, बाँकी अरू पैसा त थिएन, त्यही पैसाहरू लगेछ। अनि कागजपत्रहरू पनि रसिद ससिद यताउति सबै फालिदिएछ।
यो सटरलाई यसमा सटर छैन यसमा, होइन?
अरू यो भित्रको सटर छैन, बाहिरहरूको सबै सटर छ।
यो फेरि प्रवेश कहाँबाट आयो? जब जुन मैले देखाएका छु तपाईँको माथि तल तपाईँको छेउमा पनि एउटा घर छ, त्यो घरबाट चढेर तपाईँको माथि आएको छ कि?
हजुर हो, यो पेट्रोल पम्पको छेउमै घर यो छ। यो उहाँको घरमाथि चढेर मेरो छतमा आएको छ। अनि छतबाट चाहिँ मेरो सिँढी घरमा पसेर माथि, अनि त्यो भित्रै भित्र आएर यहाँ चाहिँ पसेछ।
7,000 रुपियाँ मात्र चोरी गरिएको छ।
हजुर,
यसमा तपाईँको सर्जिकल सामानहरू के के लगेको छ?
सर्जिकल सामानमा आर्टी फोर्सेपहरू छ, इएनटी छ, इएनडिटी छ होइन। यो सबै सामानहरूले अब कहाँ फालिदियो कहाँ लग्यो त्यो थाहा छैन, तर यो सामानहरू लग्यो।
मेडिसिन पनि लगेको छ कि?
मेडिसिनको त अब यत्रो मेडिसिनमा चाहिँ अब थाहा भएको छैन, सिसी क्यामेरा पनि लागेको छैन। तर चाहिँ अब खै अब अहिलेसम्म त्यो मेडिकल सामानहरू चाहिँ मैले त्यति हेर्दैन, लगेको छैन जस्तो लाग्छ।
अब यसमा तपाईँ के भने हाम्रो सुरक्षाकर्मी गौशालाको जुन छ तपाईँहरूको र हामीहरूको जुन सुरक्षाको ग्यारेन्टी लिनुभएको छ, उहाँहरू के कतिले ड्युटी गर्नुहुन्छ बजारमा?
अब खै अब यस्तो हेर्दाखेरि त अब ड्युटीमा छ कि केमा छ त अब थाहा हुँदैन यस्तोमा।
त ड्युटी त हुन्छ, तपाईँ पनि हेर्नुहुन्छ मोटरसाइकल लिएर गाडी लिएर,
यहीँनिर सबै दिन यहीँतिर चाहिँ गाडी लगाउनुहुन्छ, यहाँबाट ड्युटी गर्नुहुन्छ। अब राति चाहिँ आउनु भएको छ कि छैन त्यो मलाई थाहा छैन।
उहाँहरू दिनरात ड्युटी गरिरहन्छ, तर बजारमा चोरी भइरहन्छ।
हजुर, चोरी भइ नै रहन्छ के अब।
आज तपाईँको यहाँ चोरी भएको छ, विगतमा बजारमा पनि चोरी भइरहेको छ, तपाईँले पनि सुन्नुभएको, हामी पनि रिपोर्टिङ गरेका थिए।
हजुर हजुर,
तर चोरी हुनु र यहाँको दुवैको मिलो महत्त्व जस्तो लाग्छ कि एकचोटि तपाईँको प्रहरी प्रशासन ड्युटीमा रहन्छ, अर्कोतिर चोरी पनि भइरहन्छ बजारमा। अब दुनुलाई के भन्ने, सहयोग मान्ने कि के मान्ने यसमा?
अब खै मलाई त अब यो बारेमा सस्पेन्समा परिरहेको छु। अब यस्तो हुँदाखेरि पनि यो चोरी भइरहेछ, अब के भन्नु अब।
त्यही त, चोरी पनि हुने भइरहेको हुन्छन्, प्रहरीको पनि ड्युटी हुन्छ।
हजुर
अब जनता कहाँ जाने त? जनता जब हाम्रो गृहमन्त्रीले पटक पटक शान्ति सुरक्षाको ग्यारेन्टी लिनुहुन्छ, अहिलेको गृहमन्त्री रवि लामिछानेजीले, तर उहाँकै देशमा उहाँकै यो प्रदेश अन्तर्गत पनि जिल्लै नै हो उहाँको, तर पनि चोरी भइरहेको छ।
हजुर,
गृहमन्त्रीलाई तपाईँ के भन्नुहुन्छ?
अब गृहमन्त्रीजीलाई अहिलेको चाहिँ गृहमन्त्रीजीलाई यही भन्न चाहन्छु कि यो शान्ति सुरक्षा राम्रो टाइट होस्। अब जसलाई किटानी जारी गर्छ, जसको समस्या छ त्यसलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय दिएपछि मात्रै यो चाहिँ निर्मूल हुन्छ।
तपाईँले किटानी जाहिरी मुख्य कुरा गर्नुभयो, कसैमाथि शङ्का छ तपाईँको?
शङ्का त छ, अब शङ्का यसो हामीहरू बसेर होइन, अब शङ्का माथि गर्छौँ, तर शङ्का छ केहीको मान्छे होला कि बाहिरको त छैन, यो चिनै जानेको हेरेको मान्छेले यस्तो गरेको हो।
विगतमा पनि तपाईँको घरमा यसो यो पसलमा चोरी भएको थियो कि?
अहिलेसम्म त यहाँ चाहिँ 5 वर्ष भएको, अहिलेसम्म केही भएको थिएन, यो फर्स्टै घटना हो।
यो त गृहमन्त्री तपाईँले जे कुरा भन्नु छ भनिदिनु भयो। हाम्रो भर्खरै नयाँ एसपी साहब पनि आउनु भएको छ सुरक्षाको ग्यारेन्टी लिएर महोत्तरीमा, उहाँलाई के भन्नुहुन्छ?
अब उहाँलाई पनि यही कुराको भन्नुहुन्छ कि अब यस्तो चाहिँ घटनाहरू भइरहेको छ, यस्तो चाहिँ घटनाको चाहिँ एकदम राम्रो चाहिँ कडाभन्दा कडा चाहिँ यो चाहिँ एक्सनमा लिनुहोस् होइन। र यो चाहिँ जसको चाहिँ चोरी भएको छ, जसले किटानी जारी गरेछ, जसले चाहिँ ऊ गरिरहेछ, त्यसलाई चाहिँ राम्रो कडाभन्दा कडा सजाय दोस् कि योभन्दा सुरक्षा रहोस् भनेर यही म भन्न चाहन्छु।
दर्शकगण, भर्खर तपाईँले सुन्नुभएको छ यहाँको जसको घरमा जसको पसलमा चोरी भएको छ। गौशालाको शान्ति सुरक्षा अति कमजोर अवस्थामा रहेका छन्। यदि शान्ति सुरक्षा टाइट भएको भए सायद चोरी बजारमा हुने थिएन होला, तर पटक पटक गौशाला बजारमा चोरी भइरहेको छ। यो शङ्का उब्जिएको छ यहाँहरूको। प्रहरी प्रशासनले ड्युटी गरिरहेको हुन्छन् तर बजारमा चोरी भइरहेको हुन्छन्। यहाँ सबभन्दा ठुलो यहाँ हामीहरूको प्रश्न यहाँनिर छ। त्यसर्थ यहाँले भन्नुभएको छ गृहमन्त्री र हाम्रो एसपी साहबलाई, गौशालामा यस्तो कुन व्यवस्था तपाईँ लागू गर्नुहुन्छ जसमा यहाँको शान्ति सुरक्षा राम्रो र बलियो हुनुपर्छ र बलियो होस्। तर छैन दर्शक, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ प्रहरीको ड्युटी पनि भइरहेको यहाँ हुन्छ। यही निगौल चौकको दर्शक यहाँ अगाडि पेट्रोल पम्प छ, यहाँ 24 घन्टा मान्छे आइरहन्छ र गइरहन्छन्। तर दुःखदको कुरा दर्शक तपाईँ हेर्न सक्नुहुन्छ यहाँ शान्ति हेल्थ क्लिनिकमा राति चोरी भएको छ। संजोगमा 7,000 रुपियाँ मात्र थियो, अझ बढी पैसा भएको भए त्यो पनि लग्ने थियो चोरहरूले। त्यसर्थ सम्बन्धित निकायलाई यसमा कडाभन्दा कडा निगरानी गरोस् र हाम्रो गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण होस्। वास्तवमा तपाईँको सुरक्षा अन्तर्गतको यो मन्त्रालय हो गृह मन्त्रालय, प्रहरी प्रशासन तपाईँको अन्डरमा बस्छ, तर पनि हाम्रो गौशाला बजार असुरक्षित भइरहेको छ। किन भइरहेको छ त्यो सबभन्दा हामीहरूको ठुलो र गम्भीर प्रश्न। दर्शकवृन्द, गजब कुरो छ हाम्रो गौशाला नगरपालिकाको। तपाईँ हेर्न सक्नुहुन्छ सिसी क्यामेरा लागेको छ, तर सिसी क्यामेराहरू वर्षौँ वर्षदेखि बिग्रिरहेको छन्।
न गौशाला नगरपालिकाको ध्यान गएको छ, न हाम्रो इलाका प्रहरी प्रशासनको ध्यान दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, सिसी क्यामेरा लागेको छ, लाखौँ लाखौँ सिसी क्यामेरा होला। त्यो क्यामेरा कसको लागि होला? जनताको सुरक्षाको लागि होला। तर यहाँको जनताको सुरक्षा हुँदैन, यहाँ चोरको सुरक्षाको लागि त्यो लगाइएको छ। किनभने चोरी गर्न उनीहरूलाई सजिलो हुन जान्छन्। यदि क्यामेरा भएको भए, क्यामेरा चालु भएको भए वास्तविकमा चोर पत्ता लाग्ने थियो र समात्ने थियो। तर त्यो अवस्था छैन गौशाला नगरपालिकाको। जुन तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ सिसी क्यामेरा बजार भरिरहेको छन्, तर धेरै ठाउँमा बिग्रेको अवस्थामा छ। जसको कारणले गर्दाखेरि गौशाला पटक पटक चोरी भइरहेको छ र चोर समातिरहेको छैन।